नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचार बुलेटिनमा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। 76औं स्वाधीनता दिवसको अवसरमा मुख्यमन्त्रीले दिए राज्यवासीलाई उपहारको गुच्छ। आजादीका अमृत महोत्सव र्यालीसँगै नाम्चीमा राज्य स्तरीय 76औं स्वाधीनता दिवस हर्षोल्लासको साथ सम्पन्न। स्वाधीनता दिवसको अवसरमा देशको वैभवलाई शिखरसम्म पुर्याउन हामीले दृढ सङ्कल्प गर्नुपर्ने राज्यपाल गङ्गा प्रसादको मन्तव्य। विधानसभा अध्यक्ष एलबी दासको मुख्य आतिथ्यमा रम्फूमा 76औं स्वाधीनता दिवस कार्यक्रम सम्पन्न। तादोङचेनमा 76औं स्वाधीनता दिवस कार्यक्रम भव्यतापूर्वक सम्पन्न। मन्त्री सञ्जित खरेलको मुख्य आतिथ्यमा नामथाङमा उत्साहपूर्वक 76औं स्वाधीनता दिवस कार्यक्रम सम्पन्न। मन्त्री लोकनाथ नेपालको मुख्य आतिथ्यमा गेजिङमा 76औं स्वाधीनता दिवस पालन। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङको मुख्य आतिथ्यमा गोलीटारमा 76औं स्वाधीनता दिवस भव्यताको साथ पालन। पार्षद कला राईको मुख्य आतिथ्यमा लिङदिङमा 76औं स्वाधीनता दिवस पालन। एसकेएम चालक मोर्चाद्वारा स्वाधीनता दिवस पालन। अब समाचार विस्तारमा। 76औं स्वाधीनता दिवसको अवसरमा नाम्चीमा आयोजित कार्यक्रमबाट राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यवासीलाई उपहारको गुच्छ भेट गरेका छन्। उनले नाम्ची स्थित भाइचुङ स्टेडियमबाट राज्यवासीको हितका विविध योजनाहरूको शुभारम्भ गर्न साथै घोषणाहरू गरे। अब उपरान्त राज्यका सबै सरकारी महिला कर्मचारीहरूले मातृत्व बिदा अर्थात् म्याटर्निटी लिभ 1 वर्ष पाउने भएका छन्। यो अघि हालै अधिसूचना जारी गरेर सरकारले केवल शिक्षिकाहरूलाई यो सुविधा दिएको थियो भने अन्य विभागीय महिला कर्मचारीहरूले सधैँकै 6 महिना मात्र मातृत्व बिदाको सुविधा पाएका थिए। तर अब सबै सरकारी महिला कर्मचारीहरूलाई 1 वर्षको मातृत्व बिदा दिने मुख्यमन्त्री तामाङले नाम्ची स्थित भाइचुङ स्टेडियमबाट आज घोषणा गरे।
हामीले शिक्षिकाहरूलाई त 6 महिनादेखि 1 महिना 1 वर्ष गरिहाल्यो, तर अब उपरान्त सिक्किम सरकारमा कार्यरत जति पनि फिमेल इम्प्लोइहरू छन्, हाम्रो जति पनि लेडी इम्प्लोइहरू छन्, यानि गर्ल्स इम्प्लोइजहरू छन्, हाम्रो नारी इम्प्लोइजहरू छन्, कर्मचारीहरू छन्, उनीहरूको लागि पनि अब हामी 6 महिनादेखि 1 वर्ष नै मेटर्निटी लिभ गर्छौँ।
यो सँगै सबै पिताहरूले पनि 15 दिनको साटो अब 1 महिना पितृत्वको बिदा पाउने भएका छन्। यसबारे चाँडै अधिसूचना जारी गरिने उनले अवगत गराएका छन्। यो सँगै आज उनले आमा बन्न नसकेका विवाहितहरूको निम्ति अग्रघोषित वात्सल्य योजनाको शुभारम्भ गरे। यस योजना अन्तर्गत आमा बन्न चाहने विवाहितहरूले दोजिया बन्नको निम्ति आइभीएफ उपचारको निम्ति राज्य सरकारबाट रु 3 लाखसम्मको सहयोग पाउनेछन्। यसरी नै आज अग्रघोषित मुख्यमन्त्री स्वास्थ्य सुविधा योजनाको पनि मुख्यमन्त्री पीएस गोलेले शुभारम्भ गरे। यस योजना मार्फत अब उपरान्त अस्थायी सरकारी कर्मचारीहरू जस्तै एमआर, एडहक, कन्ट्र्याक्चुअल अनि प्रोभिजनरी सबैले रु 2.5 लाखसम्मको स्वास्थ्य सुविधा पाउनेछन्। ग्रामीण क्षेत्रवासीलाई स्वास्थ्य सुविधा दिने उद्देश्यले आज मोबाइल भिलेज क्लिनिकको पनि शुभारम्भ गरिएको छ। यसमार्फत राज्यका सुदूर दुर्गम क्षेत्रवासीको घर दैलोसम्म स्वास्थ्य सुविधा पुर्याउने सरकारको लक्ष्य रहेको छ। हालै राज्य सरकारद्वारा जारी नयाँ शिक्षा नीति अनुसार 8 वर्षभन्दा अधिक सेवा पुर्याइसकेका 621 जना एडहक शिक्षकहरूलाई स्थायी गरियो। यसमध्ये आजको कार्यक्रममा प्रत्येक जिल्लाका 3-3 जना गरेर मोट 18 जना शिक्षकलाई स्थायी आदेश पत्र वितरण गरिएको छ। राज्यको शिक्षा व्यवस्थालाई सुदृढ बनाउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै मुख्यमन्त्री तामाङले हालै नियुक्त भएका शिक्षकहरूले 8 वर्षसम्म सोही ठाउँमा दुःख गरिदिने अपिल गरेका छन्। आज अग्रघोषित आमा योजनाको पनि विधिवत सुरुवात गरियो। यस योजना मार्फत अब प्रत्येक निर्वाचन क्षेत्रबाट 500 500 जना गरिब आमाहरूलाई रु 20,000 प्रति वर्ष दिइनेछ।
उक्त राशि उनीहरूको एकाउन्टमा सोझै ट्रान्सफर गरिदिने मुख्यमन्त्रीले घोषणा गरेका छन्। यसरी नै गत वर्ष 2 अक्टोबरको दिन गरिएको घोषणा अनुसार आगामी 2 अक्टोबरको दिन सरसफाइमा उत्कृष्ट रहने बजारलाई रु 10 लाख, दोस्रो अनि तेस्रो स्थान हासिल गर्ने बजारलाई रु 7 लाख अनि रु 5 लाख प्रदान गरिनेछ। सफाइमा उत्कृष्ट गाउँलाई भने रु 5 लाख दिइनेछ भने दोस्रो अनि तेस्रो स्थान हासिल गर्ने गाउँहरूलाई रु 3 लाख अनि रु 2 लाख प्रदान गरिने आज मुख्यमन्त्रीले घोषणा गरेका छन्। देश स्वाधीन भएको 75औं वर्षको अवसरमा सुरु गरिएको आजादीका अमृत महोत्सवको समापनसँगै आज 76औं स्वाधीनता दिवस सिक्किममा भव्यतापूर्वक पालन गरियो। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा नाम्चीको भाइचुङ स्टेडियममा आज राज्य स्तरीय स्वाधीनता दिवस कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको सुरुमा नाम्चीको सेन्ट्रल पार्कदेखि भाइचुङ स्टेडियमसम्म आजादीका अमृत महोत्सव र्याली निकालियो। विभिन्न जातगोष्ठीका प्रतिनिधिहरूले हर्षोल्लासको साथमा उक्त र्यालीमा सहभागिता जनाएका थिए। मुख्य अतिथि मुख्यमन्त्री पीएस गोलेद्वारा राष्ट्रिय झण्डोत्तोलन गरिएपछि राष्ट्रिय गीत प्रस्तुत गरिएको थियो। यसपछि मुख्य अतिथिद्वारा परेडको निरीक्षण गरियो। आइटिबिपी, एसएसबी, एसएपी, दोस्रो आइआरबी, तेस्रो आइआरबी, सिक्किम पुलिस अनि महिला police, Sikkim home guard, NCC Kamrang, Namchi girls senior secondary स्कुलका girls guide, Sikkim police pipe band अनि सिक्किम आर्म पुलिसको पाइप ब्यान्डद्वारा परेड प्रस्तुत गर्न साथै मुख्य अतिथिलाई सलामी दिइयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले स्वर सम्राज्ञी लता मङ्गेशकरको "ए मेरी वतन की लोगो, जरा आँखों में भर दे पानी, जो शहीद हुई है उनकी जरा याद करे कुर्बानी" गीत मार्फत देशसँगै राज्यवासीलाई स्वाधीनता सेनानीहरूको बलिदानको स्मरण गर्दै नमन गर्नुपर्ने आह्वान गरे। उनले भारत माता की जयको नारा भाइचुङ स्टेडियममा गुन्जयमान गराए। देशको मूल धारामा रहँदै सिक्किमले विकासको उल्लेख्य कार्य गरेको मुख्यमन्त्रीले जानकारी गराए। कोरोनाको चुनौतीपूर्ण स्थितिमा पनि सिक्किम राज्यले विभिन्न क्षेत्रमा उपलब्धि हासिल गरेको जानकारी गराए। राज्यको विकासलाई अझ द्रुत गति दिन हालै नीति आयोगको सभामा पनि राज्यको पक्षबाट कुरा राखेको उल्लेख गर्दै उनले चिवा भन्ज्याङसम्मको राष्ट्रिय राजमार्ग डबल लेन बनाउने अनि व्यापारको केन्द्रमा विकसित गर्ने कटिबद्धता व्यक्त गरे। आफ्नो पहलमा अनि प्रधानमन्त्री नरेन्द्र मोदीको कुशल नेतृत्वमा गत 31 अगस्त 2021मा सिक्किम राज्यले स्वतन्त्र टेलिकम्युनिकेसन केन्द्र पाउन सकेको सम्झना गर्दै उनले अब राज्यमा इन्टरनेटको सुविधा सुदृढ बनेर जाने कटिबद्धता व्यक्त गरे। यसको निम्ति उनले प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार प्रकट गरे। आत्मनिर्भर सिक्किम निर्माणतर्फ सरकारले कार्य गरिरहेको साथै विविध योजनाबारे उनले प्रकाश पारे। आजको कार्यक्रममा पुलिस मेडल, सेवा मेडल साथै अन्य अवार्डहरू दिइयो। आजको कार्यक्रममा राज्यका मन्त्रीगण, विधायकगण, अध्यक्षगण, सल्लाहकारगण, एसकेएम नेतृत्व, कार्यकर्ता साथै स्थानीयहरूको व्यापक उपस्थिति रहेको थियो। आजादीका अमृत महोत्सवको समापनसँगै 76औं स्वाधीनता दिवस यहाँको राजभवनको सभागृहमा राज्यपाल गङ्गा प्रसादको मुख्य आतिथ्यमा सम्पन्न भयो। राज्यपाल गङ्गा प्रसादले राजभवनको प्राङ्गणमा तिरङ्गा फहराए। कार्यक्रममा राष्ट्रप्रति समर्पित भारतीय सेना, एसएसबी, आइटिबिपी, एनडिआरएफ एवं राजभवन परिवारका सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यपाल गङ्गा प्रसादले स्वाधीनता सेनानीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरे। देश स्वाधीन बनाउन अङ्ग्रेज शासन विरुद्ध सत्य अनि अहिंसाको शस्त्रको उपयोग गर्दै उनीहरूलाई भारत छोड्न बाध्य गराउने धेरै स्वाधीनता सेनानीले महत् योगदान दिएको अनि कतिको नामविहीन रहेको विचार पोखे। आज आफ्नो देशको स्वाधीनताको उत्सव मनाउन गौरवको क्षण रहेको उनले बताए। आज भारतले विश्वमा आफ्नो वर्चस्व कायम राख्न सफल बनिरहेको मन्तव्य व्यक्त गर्दै कृषि, शिक्षा, विज्ञान, प्राविधिक, साहित्य, खेल समेत सम्पूर्ण विकासका क्षेत्रमा देशले उन्नति गरिरहेको बताए। यस स्वाधीनता दिवसको अवसरमा हामीले यस अमूल्य स्वाधीनताको रक्षा गर्दै महापुरुषहरूको जीवनको मूल्याङ्कन गर्नुपर्ने राज्यपाल प्रसादले आह्वान गरे। देशलाई प्रगतिको मार्गमा लैजान निरन्तर लागि पर्नुपर्ने अपिल गर्दै उनले यस महान पर्वमा देशको वैभवलाई शिखरमा पुर्याउन दृढ सङ्कल्प गर्नुपर्ने देशवासीप्रति आह्वान गरे। आजादीको पावन पर्वको शुभारम्भ गर्दै राजभवनका सचिव राज यादवले स्वागत वक्तव्य प्रस्तुत गरे। यसपछि राज्यपालको बाहुलीबाट श्याम प्रधानद्वारा रचित हिन्दी एवं नेपाली राष्ट्रभक्ति गीतहरूको लोकार्पण गरियो। गायिका कौशिला छेत्रीले नेपाली गीत आह्वानको सुन्दर प्रस्तुति दिइन्। उक्त गीतमा म्युजिक इन मोसन डान्स एकाडेमीका नानीहरूले देशभक्तिपूर्ण नृत्य प्रस्तुत गरेर परिवेश देशभक्तिमय बनाए। यसरी नै राजभवनका सचिव सङ्गीता राईले देशभक्ति गीत प्रस्तुत गरी सबैमा देशभक्तिको जोस भरिन्। कार्यक्रममा भारतीय सेना, एसएसबी, आइटिबिपी, एनडिआरएफलाई सम्मान जनाइयो। आज रम्फू खेल मैदानमा सिक्किम विधानसभाका अध्यक्ष एलबी दासको मुख्य आतिथ्यमा 76औं स्वाधीनता दिवस समारोह आयोजना गरियो। कार्यक्रममा विविध विभागीय अध्यक्षगण, विभिन्न विभागका उच्च अधिकारीगण अनि रम्फू क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको आरम्भमा प्राथमिक विद्यालय, निम्न उच्च विद्यालय अनि माध्यमिक उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले मुख्य अतिथि एवं विधानसभा अध्यक्ष एलबी दासलाई सलामी दिए। 1500 भन्दा अधिक विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रमको थालनीमा 76औं स्वाधीनता दिवस समारोह समितिका अध्यक्ष सञ्जीव खातीले समारोहमा उपस्थित मुख्य अतिथि, अतिथि, विद्यार्थी तथा उपस्थित सबै दर्शकहरूलाई स्वागत जनाए। 76औं स्वाधीनता दिवसको अवसरमा राज्यपाल गङ्गा प्रसादले राज्य तथा देशवासीलाई दिएको शुभकामना सन्देश रम्फूका एसडिएम मिलन राईले पढेर सुनाए। यसैगरी मुख्यमन्त्री पीएस गोलेद्वारा 76औं स्वाधीनता दिवसको अवसरमा राज्यवासीलाई दिएको शुभकामना सन्देश रम्फू नगर पञ्चायतका प्रशासनिक प्रमुख सुरेन तामाङले पढेर सुनाए। गान्तोक तादुङचेन स्थित गार्ड्स ग्राउन्डमा 76औं स्वाधीनता दिवस कार्यक्रम भव्यतापूर्वक पालन गरियो। यस अवधि राज्यका सहरी विकास विभागीय मन्त्री अरुण उप्रेती मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलनसँगै सुरु गरिएको कार्यक्रममा देशभक्ति नृत्यहरू प्रस्तुत गरियो। कार्यक्रममा राज्यपाल अनि मुख्यमन्त्रीको सन्देश पठन गरियो भने आफ्नो सम्बोधनमा मुख्य अतिथिले 76औं स्वाधीनता दिवसको शुभकामना व्यक्त गर्दै यस दिनको महत्त्वमाथि प्रकाश पारे। उनले स्वाधीनता सेनानीहरूको स्मरण गर्दै उनीहरूको योगदानले गर्दा आज हामी स्वतन्त्र छौँ भन्दै उनीहरूको योगदानको कदर गर्न सबैलाई आह्वान गरे। उनले सिक्किममा पहिलाको सरकारमा डेमोक्रेसी थिएन भन्दै एसकेएम सरकार आएपछि सिक्किममा साँचो डेमोक्रेसी आएको दावी गरे। कार्यक्रममा मार्तम बिएससीका बिडिओ सोनम पाल्देन भुटिया, तुमिन जिपियुका कृषि विभागीय भिएलडब्लु पाल्देन दोर्जी भुटिया, गान्तोक टेरिटोरियल रेन्ज अधिकारी अनुज गुरुङ, बागवानी विभाग गान्तोक जिल्लाका भिएलडब्लु सुषमा प्रधान र कार्यालय सहायक कातुक भुटिया तथा शिक्षा विभाग गान्तोकका नाइट गार्ड जितबहादुर कार्कीलाई पुरस्कृत गरियो। सोही प्रकारले सिङताम अग्निशमन विभागका नायक फायरम्यान विनोद प्रधान, एसडिआरएफका डिएसपी छिरिङ याङजुम, रम्फू चेकपोस्ट एमबी डिभिजनका हेड कन्स्टेबल राम गुरुङ तथा युडिसी आरटिओ कार्यालय गान्तोकका दावा छिरिङ शेर्पालाई सम्मानित गरियो। राज्यका यातायात विभागीय मन्त्री सञ्जित खरेलको मुख्य आतिथ्यमा नामथाङ स्कुल ग्राउन्डमा 76औं स्वाधीनता दिवस खुबै हर्षोल्लासको साथमा पालन गरियो। आजादीका अमृत महोत्सवको ब्यानरमा आयोजित आजको कार्यक्रममा मामरिङ ग्राउन्डबाट बाइक र्याली निकालिएको थियो। बाइक र्यालीलाई मुख्य अतिथि एवं मन्त्री सञ्जित खरेलले हरियो झण्डा देखाए। उक्त बाइक र्याली नामथाङ स्कुल ग्राउन्ड पुगेर समाप्त भयो। मुख्य अतिथिद्वारा राष्ट्रिय ध्वज उत्तोलन गरिएपछि बालकृष्ण कासजु सिनियर सेकेन्डरी स्कुल नामथाङका विद्यार्थीहरूले परेड प्रस्तुत गरे। स्कुलको पाइप ब्यान्डको ड्रेस कोडसँगै अन्य सुधारको निम्ति मन्त्री सञ्जित खरेलले रु 1 लाख प्रदान गरे। नामथाङ गाउँ पर्यटनलाई छिट्टै स्टार्टअपका रूपमा 6 साइकल उपलब्ध गराइने र संस्थालाई विश्वस्त पार्दै खरेलले नामथाङ गाउँ पर्यटनलाई रु 1 लाख प्रदान गरे। हाम्रो वार्ता टेलिभिजन अनि हाम्रो वार्ता नेपाली दैनिकद्वारा आयोजित सिक्किम आइडलका दोस्रो उपविजेता इन्द्रलाल तामाङ अनि सिक्किम आइडल जुनियरका दोस्रो उपविजेता भाविन राईलाई प्रशंसाको प्रतीक प्रदान गरियो। गेजिङको बर्मेक मार्तम स्थित महात्मा श्रीजङ्गा गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलमा आज आजादीका अमृत महोत्सव अन्तर्गत 76औं स्वाधीनता दिवस कार्यक्रम पालन गरियो। कार्यक्रममा क्षेत्र विधायक एवं राज्यका कृषि मन्त्री लोकनाथ नेपाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएपछि विद्यालयका एनसीसी विद्यार्थीहरूद्वारा गार्ड अफ अनर दिइयो। यसपछि Centre Martam Senior School, Dandagaun Junior High School, Evergreen School Martam, Boys and Girls Troops Leksep Senior Secondary स्कुलद्वारा parade प्रस्तुत गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि लोकनाथ नेपालले आजादीका अमृत महोत्सव अन्तर्गत देशव्यापी रूपमा पालन गरिएको राष्ट्रिय कार्यक्रमहरूमा सिक्किमको महत्त्वपूर्ण सहभागिता रहेको मन्तव्य पोखे। यो सँगै उनले स्वाधीनताको महत्त्वबारे प्रकाश पार्दै स्वाधीनता सेनानीहरूको त्याग अनि बलिदानकै कारण आज हामी स्वाधीन भारतमा बाँच्न पाएको मन्तव्य पोखे। पश्चिम पाण्डम क्षेत्रको साउने गोलीटारमा आज भव्यताको साथ 76औं स्वाधीनता दिवस पालन गरियो। आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ उपस्थित थिए भने मुख्यमन्त्रीका सल्लाहकार रोहित राज महाराजको विशेष उपस्थिति रहेको थियो। मुख्य अतिथि खालिङले राष्ट्रिय ध्वज उत्तोलन गरेर सुरु गरिएको कार्यक्रममा उनले विभिन्न स्कुलहरूको परेडको निरीक्षण गरेपछि सलामी ग्रहण गरे। मुख्य अतिथिको आसनबाट बोल्दै खालिङले वर्षको 365 दिनभरि सम्पन्न विभिन्न कार्यक्रममध्ये स्वाधीनता दिवस कार्यक्रम अति नै महत्त्वपूर्ण रहेको मन्तव्य पोखे। स्वाधीनता सेनानीहरूको त्याग, बलिदान, योगदानकै फलस्वरूप आज हामी स्वाधीन देशका नागरिक भएर बाँच्न पाएको उल्लेख गर्दै उनले ती स्वाधीनता सेनानीहरूप्रति हामीले सधैँ नमन गर्नुपर्ने मन्तव्य व्यक्त गरे। हाम्रा पूर्वजहरूले आफ्नो ज्यानको आहुति दिएर प्राप्त गरेको स्वतन्त्रताको महत्त्व सबैले बुझ्नुपर्ने आह्वान गरे। आजको कार्यक्रममा विभिन्न खेलकुद अनि सांस्कृतिक प्रतियोगिताहरूमा विभिन्न स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए। आजादीका अमृत महोत्सवको समापनसँगै देश स्वाधीन भएको 76औं वर्षको अवसरमा आयोजित स्वाधीनता दिवस कार्यक्रम गान्तोक जिल्लाको लिङदिङमा उत्साहपूर्वक पालन गरियो। आजको कार्यक्रममा गान्तोक नगर निगमका पार्षद कला राईको मुख्य आतिथ्य रहेको थियो भने शिक्षा विभागका अवकाशप्राप्त संयुक्त निदेशक सोनाम शेर्पा विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै पार्षद कला राईले राष्ट्रिय ध्वजलाई झुक्न नदिनुपर्ने कटिबद्धता व्यक्त गरिन्। मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा राज्यमा हर घर तिरङ्गा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको उनले जानकारी गराइन्। अब देशको 22औं राज्यको रूपमा सिक्किम अस्तित्वमा आएको 25 वर्ष पुग्दा यस्तै महोत्सव आयोजना गरिने अवगत गराइन्। कार्यक्रमको शुभारम्भमा मुख्य अतिथिद्वारा राष्ट्रिय झण्डोत्तोलनपछि विद्यार्थीहरूद्वारा सलामी दिइयो। कार्यक्रममा देशभक्ति गीत, नृत्यहरू विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएको थियो। राज्यका सारथीहरूद्वारा यहाँको देउराली स्थित ट्याक्सी स्ट्यान्डमा 76औं स्वाधीनता दिवस कार्यक्रम पालन गरियो। सारथीहरूद्वारा पहिलो पटक पालन गरिएको स्वाधीनता दिवस कार्यक्रममा एसकेएम चालक मोर्चा राज्य समितिका संयोजक कमल तामाङ, सचिवद्वय निमा लामा, सोनाम तामाङ, श्रीमती रेशमी सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रिय ध्वज उत्तोलन गरेपछि स्वाधीनता सेनानीहरूको त्याग अनि बलिदानको सबैले स्मरण गरे। हस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला हाम्रो वार्ता टेलिभिजन।